दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने समय अझ केही दिन लम्बिने भएको छ। संसदमा आजै हुने मतदान प्रक्रिया संसद स्थगन गरी 23 गतेलाई पुनः बोलाइएको छ। 23 गतेसम्म हामी कुर्नै पर्ने हुन्छ शेरबहादुरज्यूलाई यो देशको 40औं प्रधानमन्त्री बनाउनका लागि। यता नेकपा एमाले भरतपुरको निर्वाचनलाई लिएर संसद अवरुद्ध गर्ने र प्रधानमन्त्रीको निर्वाचन प्रक्रियामा भाग नलिने निर्णयले अब यो दोहोरी राजनीति कतिन्जेलसम्म शेरबहादुर देउवालाई फोरम नेपाल र राप्रपाले पनि प्रधानमन्त्री बनाउन समर्थन गर्ने निर्णय पनि यससँगै भएको छ। अब नेकपा एमाले संसद अवरुद्धको राजनीतिलाई निरन्तरता दिने वा अन्य विकल्पको खोजी गर्ने दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद अमर बहादुर थापाजी र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विष्णु धितालजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद। अमरजी, संसद अवरुद्ध गरेर पुगेनन् भन्ने
संसद अवरोध गरेर पुगेन भन्ने होइन कि संसद अवरोध छ, अवरोध छ।
कारण तपाईँहरू हो।
कारण हामी होइन, यो सरकार नै हो। किन हो भन्दा भरतपुरको वैशाख 31 गतेको निर्वाचनमा जो मतगणना छ त्यो मतगणनामा जब जाने मतपत्र अन्तिम आएर जब हार्ने कन्फर्म भइसकेपछि मतपत्र च्यातियो र त्यो च्यातिएको मतपत्र लाई जाने त्यसरी च्यातिसकेपछि हामीले भन्यौँ कि अब भएको मतपत्र गणना गरौँ र यसलाई कन्टिन्यू गरौँ भन्दा मानेन निर्वाचन अधिकृतले। नमानेपछि अब जाने जबसम्म यो मतपत्र च्यात्ने प्रक्रिया जब अगाडि बढ्छ यो देशको लोकतन्त्रमाथि पास हुन्छ। त्यसैले अब निर्वाचन, यो निर्वाचन आयोगको कामभरि 5 वर्षसम्म चुनावी गरिराख्ने।
त्यही त, निर्वाचन आयोगलाई को छेउमा गएर आन्दोलन गर्नुहोस् न, निर्वाचन आयोगलाई घेर्नुहोस् न, संसदलाई घेरेर तपाईँहरूले त पुरै देशलाई नै ठप्प पार्नुभयो नि त।
अब यो सरकारबाटै त्यस्तो किसिमको रणनीति भएको हुनाले सरकार स्वायत्त संस्था हो, तर सरकार एउटा एउटा
निर्वाचन आयोग स्वायत्त संस्था हो नि नेपालको, निर्वाचन गराउने जिम्मा त निर्वाचन आयोगको हो नि। निर्वाचन भइसकेपछि त्यसको मतगणना गर्ने काम त निर्वाचन आयोगको हो नि। सरकारलाई त्यसलाई सहयोग गर्ने हो, बाहिरबाट सेक्युरिटी प्रदान गर्ने हो।
च्यात्ने काम कसले गर्यो?
तपाईँहरूकै जस्तै राजनीतिक दलले।
म जस्तै होइन, सरकारमा रहेको दलले गर्यो, जसमा प्रधानमन्त्रीको कार्यकर्तालाई त्यहाँ पठाएर सुरक्षा दिने वातावरण नगरेर सरकारले त्यसको सेक्युरिटी दिन सकेन र त्यसरी मत च्यात्ने वातावरण सिर्जना गरियो। त्यो वातावरण सिर्जना गरिसकेपछि हामीले भन्यौँ अब जेसुकै मतगणना अगाडि बढाउँ भन्दा फेरि
त्यही त मैले भने, तपाईँहरूको माग जायज छ। निर्वाचन आयोगले गर्नुपर्ने के के हो के के होइनन् भन्ने कुराको माग राख्नु तपाईँहरूको 200% सहमत। तर निर्वाचन आयोग हेर्नुहोस् न, संसद घेर्न पाइयो?
निर्वाचन आयोग घेर्नका निमित्त हामीले त भनिसक्यौँ यो निर्वाचन आयोगले 5 वर्षसम्म निर्वाचन गरिराखोस्, यो निर्वाचनको प्रक्रिया यसले जाने गर्न सक्दैन। त्यसैले यो सरकारले त्यो अवरोध गरिसक्यो, जसले अपराध गर्यो त्यसलाई प्रशंसा गर्ने यो निर्वाचन आयोग र यो सरकारको सुरक्षा व्यवस्था गर्न नसक्ने त्यो सरकार
तपाईँहरूले हो अमरजी, तपाईँलाई भन्न पाइँदैन, तिललाई पहाड बनाउँदै हुनुहुन्छ यो विषयलाई कोट्याएर।
तिनलाई पहाड होइन। हामी सिस्टमलाई व्यवस्थापन गर्न चाहन्छौँ, सिस्टमलाई लागू गर्न चाहन्छौँ।
विगतमा तपाईँहरूको
नेकपा एमाले यही कुरा चाहन्छ।
विगतमा तपाईँहरूको पनि इतिहास छन्, आफैले बिथोलेर आफैले पुनः निर्वाचन गराएको विषयवस्तुहरू त तपाईँ नै लाग्नुहुन्छ नि।
त्यसबेला कुनै बेला पञ्चायतकालमा के भएको थियो भन्ने कल्पना गर्ने होइन। यो लोकतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र हो यो। र बौद्ध पञ्चायतकालमा राजाले के के गर्यो भनेर अहिले सम्झना गरेर हुन्छ। त्यसै भए हुनाले यो लोकतान्त्रिक गणतन्त्र भएको हुनाले यो संविधान सभाबाट संविधान निर्माण भइसकेपछि
तपाईँहरूलाई रिस नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग हो वा निर्वाचन आयोगसँग हो?
यो शेरबहादुर देउवासँग भन्दा हाम्रो रिस प्रचण्डसँग हो। प्रचण्डको नेतृत्वमा रहेको सरकारले राजीनामा दिउन् कि जेसुकै गरून्, अहिले पनि प्रधानमन्त्री प्रचण्ड नै हुन्।
प्रचण्ड त राजीनामा दिए
त्यसकारणले प्रचण्डको नेतृत्वमा रहेको सरकारले त्यो सेक्युरिटी किन दिन सकेन, त्यसको चाहिँ जिम्मा किन लिन सकेन र ती अपराध गर्ने अपराधीहरूलाई प्रशंसा गर्ने काम किन भयो?
हो, प्रचण्डले गरेका गल्तीको सजाय चाहिँ शेरबहादुर देउवालाई दिने,
शेरबहादुर देउवाजीलाई हामीले गल्तीको चाहिँ त्यसको
प्रधानमन्त्री बन्न दिनु भएन नि त। आज संसदको आज चाहिँ सेड्युल थियो, आज संसदको कार्यतालिका थियो, उहाँको प्रधानमन्त्री हुने लगभग पक्का थियो।
तपाईँहरूले एउटा कुरा के बुझिराख्नुहोस् भन्नुहुन्छ भने हामीले संसद अवरोध गरेका छौँ हो।
हो।
संसद अवरोध गरिरहेको बेला संसद अवरोध छ, राष्ट्रपतिको पत्र आउँछ, त्यो कहाँ जाने सभामुखले जाने आफ्नो कार्यकक्षमा राख्नुहुन्छ अनि त्यो त्यसबाट सूचना प्रकाशित गर्नुहुन्छ। त्यस्तो गर्ने हो भने त 300 चान्चुन सांसदहरू सधैँ हुनुहुन्छ, उहाँहरूको समर्थन छ भनेर जाने विज्ञप्ति जारी गरेर शेरबहादुरजी प्रधानमन्त्री भए भइगयो नि। संसद किन चाहियो? संसदको बैठक अवरोध छ, त्यसको अवरोध खुलाउने कुरामा जाने सरकार वार्ता गर्दैन, अनि त्यो वार्ता नगरेर एकैचोटि प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया घोषणा गर्छ भने त्यो संवैधानिक हुन्छ? त्यसकारणले राष्ट्रपतिले दिएको सूचना
स्वायत्त निकाय राज्यको स्वायत्त निकाय निर्वाचन हो। निर्वाचन आयोगले गरेका गतिविधिहरू चाहिँ गलत भए वा भएनन् त्यसको अन्तिम डिसिजनकर्ता सर्वोच्च अदालतमा रिट दायर भएको छ, त्यसको निर्णय आउला।
यस भइसक्यो।
तर तपाईँहरू त सिधै निर्वाचन आयोगमाथि आक्षेप आरोपहरू चाहिँ खुलेरै लाउनु भएको छ त।
अब यो निर्वाचन आयोग स्वच्छ छ, धाँधली रहित निर्वाचन गर्छ भनेर पत्याउने हामीले कसरी?
हिजोसम्म जित्दा त खुसी हुनुभएको थियो त।
जित्दा खुसी होइन। अहिले जुन किसिमको निर्णय उसले गर्यो त्यो लोकतन्त्रमाथि उपहास हुने निर्णय गरिरहेको छ, उसले आफूमाथि ठुलो भारी बोकाइरहेको छ। त्यस कारणले त्यही अर्थले हामी अहिले सर्वोच्च अदालत गएका छौँ।
पुरै निर्वाचन गराएको होइन नि अमरजी, एउटा वाडामा निर्वाचन गराउँदा एउटा ठुलो पार्टीको हैसियतले तपाईँहरू जस्तो कार्यकर्ता, यति विघ्न कार्यकर्ता भएको र यति सुसङ्गठित संस्था तपाईँहरूको पार्टीले एउटा वाडामा गएर अल्झिने होइन नि, पुरै देशको कुरा गर्नु पर्ने हो तपाईँहरूले, पर्छ पक्कै।
तपाईँलाई त्यो देशभित्र पर्छ नि सर, हो देश वडा भए पनि त्यो देशभित्रको एउटा चाहिँ देशभित्रकै एउटा युनिट हो त्यो।
तर वाडालाई चाहिँ तपाईँहरूले केन्द्रमा राखेर संसदलाई अवरुद्ध गर्नु भएको छ।
त्यस भावनाले त्यसलाई चुनाव प्रक्रिया सुरु भइसकेर मतगणना सुरु भइसकेपछि मत च्यात्ने जुन प्रक्रिया भयो, अब भोलिका दिनमा अर्को अर्को कसैलाई चित्त बुझ्ने मत च्यात्ने निर्वाचन आयोगले निर्वाचन गरिरहने, यो देशमा निर्वाचनै गरिरहने कि निर्वाचन आयोगले तोकिएको समयमा एकदम शान्तपूर्ण तरिकाले, धाँधली रहित तरिकाले, स्वच्छ तरिकाले निर्वाचन गर्ने कि नगर्ने?
यति विघ्न उग्र हुनु होला र तपाईँहरू, तपाईँका कार्यकर्ताहरू सानो सानो कुरामा चित्त बुझेन भने निर्वाचनको ब्यालेट नै च्यातिदिने, बक्स नै फोडिदिने, बक्सलाई नै पानीमा फालिदिने, यति उग्र चाहिँ हुनुहुन्छ होला र?
सानो कुरा यसलाई तपाईँ हो त्यस्तो हुनु हुँदैन। त्यो भयो किन? हाम्रो क्वेसन त्यहीँनिर हो क्या, त्यो अपवाद होइन।
अपवाद भयो नि त।
त्यो जानी जानी प्लानिङ गरेर जब जाने रेणुका दाहाल हार्ने अवस्था सिर्जना भइसकेपछि त्यो गएर मतपत्र फुट्टै जाने गुरिल्ला तहबाट गएर पटापट च्यात्ने, अनि त्यो पुलिसहरू जाने शान्ति सुरक्षा दिन गए मान्छे मुख दर्शक भएर हेर्ने, अनि यो सरकारले त्यहाँ पठाउने, अनि यो सरकारको विरुद्ध नभएर हुन्छ कसरी?
राजनीतिक दलले भने, राजनीतिक दलहरू भन्ने तपाईँहरू पनि त्यही दाबी गर्दै हुनुहुन्छ, उता रेणुका दाहालको तर्फबाट पनि त्यही दाबी आउँदैछन्। म जित्ने अवस्था आएपछि एमालेका त्यहाँका चाहिँ बसेका मान्छेहरूले चाहिँ च्याते।
त्यो कसको त प्रमाणित भइसक्यो त, एमालेका हुन् कि ती माओवादीका हुन्? माओवादीका कार्यकर्ता दुईजना थुनिए भनेर त सुरक्षा निकायले भनिसक्यो र त्यसको चाहिँ बयान लिइसकेर माओवादीका जिम्मेवार नेताहरू चाहिँ त्यहाँ गएर मतगणनामा बसेका छन्। ती मतगणनामा बसेका कार्यकर्ताले गुरिल्ला स्टाइलमा जाने मत च्यातेका छन्। त्यो हिसाबले चाहिँ च्यातिसकेपछि त्यो कुराको मुख दर्शक भएर ती गुरिल्ला तरिकाले सरकारका पार्टीका सदस्यले च्यातिरहेको, त्यो सरकारले सुरक्षा दिइरहेको छैन।
रिस माओवादीसँग छ भने कङ्ग्रेससँग नपोख्नुहोस् न भने हो।
रिस माओवादीसँग मात्रै होइन कि त्यो गर्ने मान्छेसँग हो, यो गर्ने प्रवृत्तिसँग हो। यो प्रवृत्ति नहोस् भन्ने नेकपा एमाले चाहन्छ। एमाले सोध्छ धाँधली रहित निर्वाचनमा अगाडि बढौँ, जित हार कुरा। त्यसो भए त हामीले जाने धेरै ठाउँ हारेका छौँ।
अवरोध मात्रै सिर्जना गर्ने, बाटो खुलाउनु पर्दैन।
बाटो खुलाउन त सरकारको काम हो कि होइन? व्यवस्थापिका संसद अवरोध छ,
केयरटेकर सरकार हो अहिले त केयरटेकर सरकार हो, फुल सरकार छैन नि त।
अरे अधिकार त छ।
अब शेरबहादुर देउवासँगलाई प्रधानमन्त्री बनाउनुहोस् अनि उहाँसँग डिल गर्नु होला।
अब जो सरकार छ जबसम्म अर्को प्रधानमन्त्री आउँदैन उसले पूर्ण रूपले अधिकार सहितको सरकार हुन्छ। यो काम चलाउ सरकार भए पनि अधिकार सम्पन्नै सरकार हो।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुहोस्, शेरबहादुर देउवाजीसँग डिल गर्नुहोस् न।
यो सरकारले जाने त्यो काम गर्न सक्दैन भने राजीनामा गर्नुपर्छ भन्नु त पर्दै परेन नि।
संसद रोकेर प्रधानमन्त्री नै निर्वाचित गर्न नदिने भने यो लोकतान्त्रिक शैली होइन र।
त्यो हामीले निर्वाचन त रोकेकै छैन नि। कहाँ निर्वाचन रोकेको छ नेकपा एमाले?
अब संसदै अवरुद्ध गरेपछि त्यो त त्यही हो।
संसद अवरोध छ, त्यो के प्रधानमन्त्री हुने बेला भएको र? त्योभन्दा पहिले भएको। प्रधानमन्त्री हुने प्रक्रियामा जाने कसरी जाने सरकारले डिलिङ गरेर जाने त्यो जाने दुई तरिकाको जाने समाधान गर्नुपर्छ, वार्ताद्वारा समाधान गर्नुपर्छ, त्यो संसद कसरी खुलाउनुपर्छ भन्ने सरकारको दायित्व हो कि एमालेको दायित्व हो? त्यो जब संसद अवरोध छ त्यो अवरोध खुलाउने काम सरकारको हो कि प्रतिपक्षको हो? त्यस कारणले प्रतिपक्षले त यो काम गलत भयो है भनेर संसद अवरोध गर्यो।
मैले तपाईँलाई विष्णुजी, तपाईँहरू पनि उहाँहरूलाई विश्वासमा लिने र संसद खुलाउनेतर्फ र यो प्रक्रियालाई अगाडि बढाउनेतर्फ अग्रसरता लिनु पर्दैन? नेपाली कङ्ग्रेसले यो विषयवस्तुलाई गाम्भीर्यताका साथ लिनु पर्दैन?
लिया छ, लिनुपर्छ।
खै त देखिएन, संसद अवरुद्ध भइराखेको छ।
किन हिजो नै आफै चाहिँ नि शेरबहादुर देउवा पार्टी सभापति जानुभयो केपी ओली कहाँ, यसलाई सवाद रूपमा नयाँ बाटोमा जाउँ, तपाईँहरूले सहयोग गर्नु पऱ्यो, संसदीय चाहिँ अभ्यासहरूलाई चाहिँ कायम गर्नु पऱ्यो, तपाईँहरूले चाहिँ यसलाई मलाई सहयोग पनि गर्नु पऱ्यो, पार्टीलाई सहयोग गर्नु पऱ्यो, तपाईँहरू हामी मिलेर जानुपर्छ भनेर भनिसक्नु भएको छ। वहीँ चाहिँ नि उहाँको केपी ओलीको निवासै पुग्नु भएको छ शेरबहादुरजी पार्टी सभापति हाम्रो।
खै त खुलिएन नि, त्यो गएर भेट्नु, मतदान मत माग्न जानुभयो होला नि, म प्रधानमन्त्री हुँदैछु मलाई मतदान गर्नुहोस् भन्ने कुरा भन्न जानुभयो होला नि त।
होइन खुलेर त उहाँहरूले नै मत त उहाँले निर्विरोधै भइसक्नु भएको छ, त्यो चाहिँ त्यसो हुँदै भएन, किनभने उहाँले त निर्विरोधै भइसक्नुभयो नि। उहाँले त यो संसद खोल्नु पऱ्यो, एकअर्काको प्रतिपक्षको भूमिका तपाईँहरूले निभाउनुहोस्, किनभने नत्र अर्को त उम्मेदवारी छैन नि त उहाँहरूसँग त, त्यो मत माग्ने मत हाल्ने भन्ने प्रश्नै रहेन। त्यसैले नेपाली काङ्ग्रेस मुलुकको जिम्मेवार पार्टी हो र जिम्मेवार तरिकाले अगाडि बढाएको छ। संसदमा अवरोध चाहिँ अब यो मलाई के लाग्छ भने फरक फरक पाटा हुन्, संवैधानिक अङ्ग अघि तपाईँले नै भन्नुभयो अन्ततिर होइन, यो संवैधानिक निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग हो, सर्वोच्च अदालत जस्तै स्वतन्त्र न्यायिक निकायहरू हुन्। यसलाई संसदभित्र प्रतिपक्ष र पक्ष मिलेर त्यसलाई चाहिँ अवरोध सिर्जना गऱ्यौँ, झगडा गऱ्यौँ भने त्यसको चाहिँ असर पर्छ।
उहाँहरूको मागलाई पुरा गराउनेतर्फ वा उहाँहरूसँग एउटा सहमति गराउनेतर्फ चाहिँ नेपाली कङ्ग्रेसले अग्रसरता लिनु पर्थ्यो, त्यो लिएको देखिएन।
होइन अब यस्तो अन्तजी
ठिक छ, उहाँहरूले उठाउनु भएको विषयवस्तुहरू निर्वाचन आयोगका गतिविधिहरूलाई चाहिँ एउटा ठाउँमा राख्ने हो भने भरतपुरको वडा नम्बर 19 को विषयवस्तुलाई सेटल डाउन गर्ने विभिन्न मापदण्डहरू र विभिन्न प्रक्रियाहरू थिए, तर ती न्यूनतम मापदण्ड प्रक्रियाहरूलाई चाहिँ अवलम्बन गरेको भए सायद हुन्थ्यो कि?
यस्तो त्यो चाहिँ सरकारको पाटोबाट गर्नुपर्ने, यदि चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ गर्नुपर्ने भएको भए त्यो विषयमा छैन।
सरकार भनेको नेपाली कङ्ग्रेस पनि हो, अहिलेको पनि हो र भोलिको दिनमा हुँदै गरेको सरकार पनि नेपाली कङ्ग्रेसकै हो।
नेपाली काङ्ग्रेस पनि हो र
अहिलेको सरकारमा नेपाली कङ्ग्रेस छैन, यसमा चाहिँ हाम्रो केही भूमिका हुँदैन भन्न चाहिँ पाइएन।
काङ्ग्रेसले भूमिका छैन भनेको छैन, मैले अहिले भनिसकेँ। नेपाली काङ्ग्रेसले यो जिम्मेवारीपूर्ण लिएको छ र निर्वाचनलाई जति चाहिँ यत्रो चाहिँ निर्वाचनमा चाहिँ एमाले यति धेरै चाहिँ सिटहरू ल्यायो काङ्ग्रेसभन्दा बढी होइन, त्यति चाहिँ राम्रो सौहार्द चुनाव निष्पक्ष चुनाव त भयो नि। वामदेवले गर्दा पनि हिजो चाहिँ बागलुङमा चाहिँ आफैले चाहिँ 54को चुनाव भनौँ न, उहाँले चाहिँ पञ्चायतकाल राणा कुरा गर्नु, आफैले गरेको चुनावमा नि फेरि चाहिँ रिचुनाव भएको छ नि त। उहाँले पनि त्यो मतपत्र च्यातिएर हिजो चाहिँ वामदेव गौतम गृहमन्त्री हुँदाखेरि होइन, एमालेको नेतृत्वमा चुनाव हो, स्थानीय चुनाव गाविसको चुनावहरू हुँदाखेरि त्यो बेला पनि त मतपत्र च्यातिएर रिचुनाव भएको छ। निर्वाचन आयोगले चाहिँ पुरानो हिस्ट्री पनि हेरे होला होइन। त्यसो निर्वाचन आयोग चाहिँ यो वा त्यो नाममा ब्लेम लगाउने या चाहिँ सरकार अहिले चाहिँ यसो हेर्दाखेरि निर्वाचन आयोगको चाहिँ सरकारबाटै सरकारकै निर्देशित एउटा कर्मचारी हो भन्ने जस्तो हिसाबले हेरिया छ होइन। अदालतलाई, निर्वाचन आयोगलाई हामी विभिन्न आयोगमा यसरी ध्रुवीकरण राजनीति गर्दै गयौँ भने मलाई लाग्छ कुनै पनि पार्टी ल भोलि काङ्ग्रेसले पनि त्यही गर्ने है, त्यस्तो गर्यो भने होइन। हिजो चाहिँ अदालतमा चाहिँ सुशीला कार्कीकै कुरा एमाले अदालतमा हस्तक्षेप गर्यो काङ्ग्रेसले होइन, त्यत्रो आरोप लगाएर अहिले त्यसलाई चाहिँ वास्तवमा त्यो दर्ता चाहिँ छोडेर महाभियोग फिर्ता लिएको अवस्था होइन। अदालतमा हस्तक्षेप गर्नु हुँदैन भन्ने एमाले पार्टी सिकाउने पार्टी अहिले आफूले फेरि निर्वाचन आयोगमा हस्तक्षेप गर्ने होइन। निर्वाचन आयोग स्वतन्त्र निकाय हो, सरकारको हस्तक्षेप छ भने सरकारले चाहिँ त्यसको जवाफ दिनु पऱ्यो, होइन भने सरकारले त्यो विषयमा बोले जस्तो मलाई लाग्दैन, यो गर्नुहोस् त्यो गर्नुहोस् निर्देशन गरे जस्तो मलाई लाग्दैन सरकार। सर त्यो स्वतन्त्र न्यायिक निकाय हो, त्यो निकायले जुन निर्णय ल्याएको छ, मैले भने हिजोको इतिहासमा पनि चुनाव भएको छ पुनः मतदान होइन। अब होइन त्यसैलाई काउन्ट गर्यो भन्यो भने पनि काङ्ग्रेस त मलाई लाग्छ माओवादीले फेरि त्यसको विरोध, कि निर्वाचन आयोगले त्यसलाई पुनः काउन्ट गर्ने, त्यो 90 मतलाई के गर्ने त्यो उसको कुरा थियो, त्यसलाई पेन्डिङ राखेर जाने के गर्ने उसको समस्या थियो त्यो, उसले चाहिँ त्यसैलाई कन्टिन्यू गर्ने भने अब मलाई लाग्छ काङ्ग्रेसले त्यसलाई किन गरिस् भनेर विरोध गर्दैन थियो। नेपाली काङ्ग्रेस निर्वाचन आयोगले गरेको निर्णयप्रति उसले चाहिँ जुनसुकै निर्णय चाहे प्रिय होस् चाहे अप्रिय होस् त्यो लिनुपर्छ भन्ने मान्यता राख्छ काङ्ग्रेस। त्यसैले केही कुराहरू यसलाई हामी न्यायिक निकास दिन जानुपर्छ भन्ने हिसाबले निर्वाचन आयोगले गरेको होला त्यो हो। र काङ्ग्रेसलाई अब यो संसदीय अब पद्धतिलाई अवरुद्ध गरेर हामी सर्वोच्च अदालत चाहिँ कुर्छौँ, त्यसपछि न्यायिक चाहिँ यो निर्णयले के भन्छ, अब त्यो निर्णय चाहिँ त्यसको पक्षमा भयो भने फेरि के गर्ने त अब होइन। निर्वाचन आयोगले गरेकै निर्णयमा सर्वोच्च आयोगले अब अवरोध गरिराख्ने, उहाँहरूको पक्षमा आयो भने त ठिक छ, उहाँ छोड्नु होला।
अमरजी भन्नुहोस् त, अमरजी उहाँले भनेको कुरा ठिक हो। अहिले तपाईँहरू उग्र भइराख्नु भएको छ, भोलि निर्वाचन होला र नेकपा एमाले नै जित्यो भने त्यतिखेर तपाईँहरूको यो आन्दोलनको के तुक?
निर्वाचन जित्ने कुरा अर्को कुरा हो, जित्ने हार्ने कुरा अर्को कुरा हो, जनमत सिर्जना जसले गरे हुन्छ उसले जित्छ। तर यो जुन प्रक्रिया मत च्यात्ने प्रक्रिया भयो र त्यो मत च्यात्ने प्रक्रियाबाट जुन किसिमले चाहिँ अगाडि बढेको छ र निर्वाचन आयोग एउटा चाहिँ गोटी बनेको छ भन्दा
तपाईँहरूलाई निर्वाचन आयोगमाथि विश्वास छैनन् भन्ने कुराको तपाईँहरू सङ्केत दिँदै हुनुहुन्छ, त्यो हो?
यसको मतलब त अहिलेको जो निर्णयले त निर्वाचन आयोगमाथि त्यति विश्वास राख्ने कसरी भन्ने कुरा पनि प्रश्न।
283 मध्ये सबै ठाउँमा प्राय ठाउँमा विश्वास गर्नुभयो, अहिले आएर चितवनको भरतपुरको 19 नम्बर
जस्तै सबै ठाउँमा विश्वास गर्ने वातावरण बन्यो, सबै ठाउँमा विश्वास गर्ने वातावरण बन्यो, तर आज चाहिँ एकैचोटि चाहिँ भरतपुरको 19 वडाको चाहिँ निर्वाचनमा जब स्वाभाविक रूपले निर्वाचन प्रक्रिया अगाडि बढिरहेको, मतगणना अगाडि बढिरहेको बेला
वडामा गएर चाहिँ विश्वास चाहिँ भङ्ग भयो भने यति ठाउँमा जित्नु भएको छ। चितवनको भरतपुरको त्यहाँको मेयरको उम्मेदवारी तपाईँहरूको प्रतिष्ठाको विषय बन्या हो भने प्रतिष्ठाको विषय हो।
हामीले बढी जितेका छौँ भने भरमा एक ठाउँमा छोडिदिनुपर्छ भन्ने मान्यता त होइन जनताको भावना।
नेकपा एमालेको पार्टीभन्दा नेकपा एमालेको यो देशभित्रको यति लामो चेन भएको कार्यकर्ता भन्दा तपाईँहरूको लागि चाहिँ भरतपुरको मेयर उपमेयर पद चाहिँ सबैभन्दा ठुलो पद हो र भने एमाले पार्टी ठुलो हो नि, एमाले पार्टीको लागि यो देश ठुलो हो नि, होइन र?
त्यसो होइन। मेयर र उपमेयर एउटा कुरा म तपाईँलाई बताउँ, एउटा कुरा सुन्नुहोस् तपाईँ। कुरा के हो भन्दाखेरि भरतपुरको मेयर उपमेयर एमालेको भन्ने कुराको ग्यारेन्टी छ? 3300 मत अझै मतगणना बाँकी छ। यो 2800 मतगणनाको रिजल्ट पूर्ण रूपले बाहिर आएको छैन, करिब 6000 मतको रिजल्ट आएको छैन। 700ले एमाले अगाडि छ भने भोलि एमाले जित्छ भन्ने कुनै ग्यारेन्टी छ? जनताले भोलि त्यो एक लौटी तल भोट त्यहाँभित्र हालेको पो छ कि?
तपाईँहरूलाई आफैमाथि विश्वास छैन त्यसो भए भन्छु म।
एउटा कुरा सुन्नु न, होइन तपाईँ त्यो यस्तो कुरा
एमाले पार्टी त अहिले त जुन प्रकारले जनताले तपाईँहरूले विश्वास गरेका छन् ती आधारलाई तपाईँहरूले विश्वास र अविश्वास गर्नुको कुनै तुक छैन।
होइन, तपाईँलाई मैले के भने भन्दाखेरि आफूले जितिरहने भन्ने जो प्रश्न गर्नु पनि त्यहाँ जब गोप्य मतदानमा मतदाता छन्, मतदाताले भोट हालेका छन्, त्यो मतदाताले भोट कहाँ हालेका छन् भन्ने कुराको हामी कुनै वैज्ञानिक त होइन नि त्यो। त्यसो भएको हुनाले अहिले एमाले जित्छ कि हार्छको कुरा होइन, यो प्रक्रियाको कुरा हो। यो जाने जुन किसिमले जुन मत च्यातिसकेपछि यसको सही डिसिजन दिनुपर्ने, न्यायोचित डिसिजन दिनुपर्ने,
च्यातिएको मतलाई के गर्नुहुन्छ? एउटा राजनीतिक दलको नेताको हैसियतले बाँकी 90वटा च्यातिएको मतलाई के गणना नगर्ने, त्यसको भ्यालु काउन्ट नगर्ने?
त्यो लायक छ, गणना लायक छ, गणना गरौँ। हाम्रो भनाइ त्यही हो। गणना लायक छ छैन त्यसलाई बदर गरौँ, अरू बाँकी अरू हिसाबले चाहिँ मतगणना गर्ने।
त्यही त, तपाईँको पक्षमा भएन नि तपाईँ आन्दोलन गर्नुभएको छ, भोलि तपाईँहरू उहाँहरूको पक्षमा भएन भने आन्दोलन हुन्छ भने यो लडाइँ त अन्त्यहीन लडाइँ भयो नेताजी, यो लडाइँ त अन्त्यहीन लडाइँको बाटोमा अगाडि बढ्यो भने।
हामी गर्दैनौँ। न एउटा कुरा यो तपाईँले यो होइन, त्यसो कुरा नगरौँ। अन्त्यहीन हुँदैन, अन्त्यहीन हुँदै हुँदैन। कुरो प्रश्न एउटा तपाईँ कहाँनिर बुझ्नुहोस् भने जब गलत प्रक्रियाद्वारा पार्टीका कार्यकर्ता जो मतगणनामा विश्वास गरेर राखिएका पार्टीका कार्यकर्ताहरूलाई जुन किसिमको परिचालन भएर त्यत्रो मतगणना गर्ने बेलासम्म उनीहरू कुनै पनि अवरोध नगर्ने, जब 19 नम्बर वडाको मतपत्र आकलन नजिक आइसकेपछि के हो भन्ने कुराको आशंका र चुनाव भइसकेपछि
सुनको खानी छ र भने भरतपुरको वडा नम्बर 19मा मतदाताहरूलाई सुनको खानी देखाउनु भएको छ तपाईँहरूले।
त्यो सुनको खानीको देखाएको होइन।
अनि किन यत्रो विघ्न चाहिँ रडाको चाहिँ किन?
तपाईँले एउटा कुरा के कुरा उल्टा बुझ्नु भएन भने हामीले त्यो सुनको खानी र त्यहाँ मतपत्र एमालेका मात्रै अथवा माओवादीका मात्रै भन्ने होइन। हामीले त्यो प्रक्रिया किन भयो, के कारणले भयो, किन सरकारले त्यो कुराको सुरक्षा दिन सकेन,
सरकारले निर्वाचन आयोगमाथि दबाब दिएको हो र?
दबाब त दिएकै छौँ त हामीले, निर्वाचन आयोगमाथि पनि दबाब दिएकै छौँ।
के दबाब सुन्न लायकका छन् र निर्वाचन आयोग? दबाबलाई मान्ने अवस्थामा हो र निर्वाचन आयोग?
हाम्रो दबाब यो स्वच्छ तरिकाको निर्वाचन गर र यसरी जाने जनताले अभिमत जाहेर गरिसकेपछि त्यसलाई अपमान नगर, सम्मान तरिकाले जाने अगाडि बढ एउटा कुरा। अर्को कुरा, अब च्यात्ने प्रक्रिया नै यसरी अगाडि बढाउने हो भने यो चुनाव आउँदो दोस्रो चरण
यो भनाइको अर्थ यो हो, तपाईँ यो भन्दै हुनुहुन्छ दोस्रो चरणमा हामी पनि च्यात्छौँ, कति निर्वाचन गराउँछौँ गराउ भन्ने चाहिँ धम्की हो तपाईँको।
हामीले नच्यातौँला, कसैले पनि हार्ने जो जसले हार्ने सपना देख्छ त्यसले त च्यात्न सक्छ।
तपाईँहरूले कसैले भने तपाईँहरूले यो धम्की दिँदै हुनुहुन्छ, तपाईँहरूले यो धम्की दिँदै हुनुहुन्छ। यो धम्कीको कुरा चाहिँ भएनन्। तपाईँहरू जस्ता जिम्मेवार राजनीतिक दल, तपाईँहरू जस्ता आम जनमानस भएको दलले अब यो विषयवस्तुहरूलाई कसरी सेटल गर्ने भने?
तपाईँलाई मैले के भने भन्दा सेटल गर्नलाई नै हो नेकपा एमाले। सेटल गर्नका निमित्त नै यो हामीले आन्दोलन अगाडि बढाएका हौँ। किन सेटल गर्नका निमित्त भन्दा भोलिका दिनमा पनि यस्ता प्रक्रियाहरू अगाडि बढ्न नसकुन् भन्ने हेतुले।
अब निर्वाचन आयोग पनि अलिक गम्भीर होला नि, अब कम गर्न चाहिँ विचार गर्ला नि।
अब फेरि पनि एकछिन मेरा कुरा सुन्नु न, तपाईँ मेरा कुरा सुन्नु न। त्यस कारणले अब आउने निर्वाचनमा पनि कसैले मतपत्र च्यात्यो भने च्यात्न नहुने विधि के गर्ने हो, च्यात्दा के हुन्छ भन्ने कुरालाई जाने सजेसन गर्न खोजेको नेकपा एमाले जबकि जाने त्यसैमा जाने सुनका खानी देख्ने त्यसैमा सबै कुरा होइन।
ठक्क लागेपछि बुद्धि बढ्ला नि त निर्वाचन आयोगको पनि।
यदि निर्वाचन आयोगको यदि
अब उपरान्त हुने निर्वाचनको बारेमा अब चाहिँ फरक तरिकाले निर्वाचन आयोगलाई सजेसन दिने हो कि राजनीतिक दलले सजेसन दिने ठाउँ त खुल्ला रहेको छ नि त त्यहाँ।
तपाईँलाई अहिले पनि सजेसन दिँदा दिँदै पनि उसले भिडमै फाल हाल्ने प्रयत्न गर्छ भने त्यसलाई हामीले रोक्न सक्दैनौँ। हामीले सजेसन दियौँ, अब निर्वाचन जे जस्तो हामीले हाम्रै मत हुन् ती 90वटा मत एमालेकै नाउँबाट जाने खसेका थिए, च्याते भने पनि त्यसलाई अलग राखेर, एकछिन मेरो कुरा सुन्नु न, च्यातिएका छन् एमालेकै मत भने पनि त्यसलाई बाँकी राखेर मतगणनालाई प्रक्रियाबाट अगाडि बढाउँ र यसलाई ल्याक नगरौँ।
अब चाहिँ प्रमुख निर्वाचन नेकपा एमाले नै प्रमुख हो।
जनताले एकपटक मत दिइसके, त्यो भइसके हुनाले फेरि फेरि पनि यस्ता घटनाहरू घट्न सक्छन्। यसलाई सचेत गराउनु भनेको निर्वाचन आयोगलाई सहज हुन्छ र भोलिका दिनमा सहज हुन्छ। कोही पनि भोलि बिहान मान्छेले चाहिँ दुईटा मत च्यातिन साथ फेरि रिचुनाव हुने, यो कतिपटक चुनाव गरिरहने, यो देशको काम अब यसलाई चुनावलाई व्यवस्थित गरेर लैजाने कि पटक पटक चुनाव मात्रै गराउने?
त्यही त सजेसन दिनुहोस् न गएर त्यहाँ।
सजेसन मात्रै, सजेसन दिएर मान्दैन भने सजेसन दिँदा दिँदै अब उपरान्तका कुरा होइन, सजेसन दिँदा दिँदै नमानेर उसले जबरजस्ती आफ्नो कुरालाई लाद्न खोज्छ भने त्यो स्वत
अब उपरान्त भन्नुहोस् न, अब उपरान्त भन्नुहोस् न, अब उपरान्त भन्नुहोस्, अब दोस्रो चरणको कुरा भन्नुहोस्। कानुनभन्दा ठुलो होइन नि निर्वाचन आयोगका पदाधिकारीहरू। निर्वाचन आयोग
कानुनले च्यातिएको मत कब्जा भयो, कब्जा भएको थियो। यसको मतलब चाहिँ त्यो 300 प्रहरी कहाँ थियो कब्जा भएको? त्यहाँभित्र जाने एसपी जाने त्यहाँ एसपीको कमान्डमा भएको त्यो कब्जा भएको भन्नु मिल्छ निर्वाचन आयोगले? होला कोही अपराधी गयो 90 भोट च्यातिदियो भने त्यो कब्जा भयो भनेर चाहिँ निर्वाचन पुनः गराउने भन्ने कुरा त कब्जा भएपछि हुन्छ। कब्जा भएको थियो, त्यो कब्जा भएको थियो भने ती मतपत्र त जाने विभक्त हुनु पर्थ्यो नि, अथवा त्यो जाने मतपेटिका उसका कब्जामा गएर पुलिस त्योबाट भाग्नु पर्थ्यो पर्दैन थियो। कब्जा भनेको के हो? कब्जा भनेको जाने त्यसको प्रुफ गर्न परेन।
देशै ठप्प भएन र भने, देशै ठप्प भएन।
देश
अब दोस्रो चरणको निर्वाचन गराउनलाई समय भर्किँदै गएको छ। असार 14 को मिति तोक्नु भएको छ।
त्यो कुरो सरकारले थाहा पाएको छ कि छैन? तपाईँले सजेसन, तपाईँहरू पत्रकारहरूले सजेसन सरकारलाई दिनुभएको छ कि छैन?
तपाईँहरूलाई पनि होइन, तपाईँहरूको पनि दायित्व त हो नि नेताजी, तपाईँहरूको पनि दायित्व होला होइन हो।
दायित्व सरकारको हो, हाम्रो पनि होला, हाम्रो पनि होला।
म त भन्छु नेकपा एमाले जस्तो ठुलो दलको यो देशमा निर्वाचन गराउने पहिलो चरणमा जसरी चाहिँ शान्तिपूर्ण तरिकाले निर्वाचन गराउनु भयो, दोस्रो चरणमा पनि तपाईँहरूले गराउनु पर्दछ।
यो शान्ति सुरक्षा व्यवस्था गर्ने, निर्वाचन गर्ने हामीले सही सुझाव र सल्लाह दिँदै अगाडि बढ्ने हो। नेतृत्व सरकारको हो र नेतृत्व त्यसरी गर्ने सरकारले त्यसको वातावरण मिलाउनु पर्छ। जस्तै तपाईँलाई अघि मैले भने नि,
तपाईँहरूमाथि आरोप छ तपाईँहरू निर्वाचन चाहनुहुन्न, अहिले भाँडो भैलो गर्न खोज्दै हुनुहुन्छ। अब असार 14 को निर्वाचनलाई अप्ठ्यारो पार्नलाई यो भाँडो भैलो भइराखेको छ नि।
हामी निर्वाचन नचाहने होइन, हामी निर्वाचन नचाहने होइन, गैर कानुनी तरिकाले गर्ने निर्वाचनलाई हामी मान्दैनौँ। हामी निर्वाचन चाहने पार्टी अहिलेसम्म हो भने नेकपा एमाले
घुमाउरो पारामा निर्वाचन नहोस् भन्ने खोज्नु भयो होला।
होइन, घुमाउरो होइन। हामी प्रष्ट रूपले वैशाख 31 गते नै देशव्यापी चुनाव गरौँ भनेका थियौँ हामीले।
तपाईँहरूको यो गतिविधिले चाहिँ असार 14 को निर्वाचनलाई अप्ठ्यारो पार्छ कि पार्दैन?
तपाईँले एउटा कुरा निर्वाचन नगरोस् भन्ने एमाले चाहन्छ भन्नु खोज्नुभयो।
मैले भने होइन, आम रूपमा तपाईँहरूमाथि आरोप अब सुरु भएको छ लाग्न।
हामीले आरोप आम रूपले होइन, तपाईँले पनि लगाउनु भयो।
हामी त लाउनु के लाउनु भयो आरोप तपाईँहरूलाई?
हामीले हाम्रा कुरा सुन्नु भएको छ कि छैन तपाईँले? हामीले भन्यौँ वैशाख 31 गते सबै देशव्यापी चुनाव गरौँ, मानेन सरकारले, हामीले सोधेर गरे। वैशाखको जेठको 31 गते सार्यो, हामीले यो गलत भयो भन्यौँ, तर पनि चुनावबाट त हामी भाग्ने कुरा हुन्थेन। फेरि पनि जेठ 31 गतेको चुनावलाई सरकारले 9 गते भनेर सार्यो, त्यो पनि गलत भयो भन्यौँ। सजेसन दिने हो नि हाम्रो प्रतिपक्षको काम। 9 गते पनि भएन, फेरि 14 गते सार्यो, त्यो पनि गलत भयो भन्यौँ हामीले। गलत भयो यो नगरौँ भनेर प्रतिपक्षले सकारात्मक सुझाव दिँदा दिँदै त्यो सरकार मान्दैन भने त्यसको औषधि के हुन्छ? आन्दोलन हुन्छ। त्यसको औषधि यतापट्टि मतगणनामा अवरोध गर्दै गर्ने, उतापट्टि चुनाव सार्दै गर्ने, यो प्रवृत्ति मुलुकको जनताको अभिमतलाई मान्ने प्रवृत्ति हुन्छ?
मैले तपाईँले एकैछिन शान्त, तपाईँले एकैछिन शान्त बस्न भने र मैले सोधेँ विष्णुजी, निर्वाचन यही पाराले हो भने त असार 14 मा पनि निर्वाचन नहुने रहेछ नि त।
यो चाहिँ बडो गम्भीर सब्जेक्ट विषय छ। हेर्नुहोस् अनुराग, के छ भने अहिले मुलुकलाई हामीले अब यो स्थानीय चुनाव मार्फत लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हामी सबैको जिम्मेवारी हो। नेपाली काङ्ग्रेस, नेकपा चाहिँ नेकपा एमाले र माओवादी जो चाहिँ मुलुकका तिनवटा चाहिँ ठुला पार्टी, जिम्मेवार पार्टी होइन। हामीले अब एउटा चाहिँ नि ठिक हो, त्यसलाई त्यो त्रुटि भयो स्वीकार गराएको छ। त्यसमा मैले अहिले पनि भने हिजोको सरकार एमालेको सरकार हुँदा पनि त चुनाव चाहिँ नि रिमतदान चाहिँ भएको हो नि त, आफै सरकार चलाउँदा त्यो पनि हिस्ट्री छ नि होइन। सानो एउटा चाहिँ नि हामीले चाहिँ नि मतदान निर्वाचन आयोगले त्यसलाई के गर्नु पर्थ्यो के गर्न पर्दैन थियो त्यो भित्र बसेर त्यो निर्वाचन आयोगले जुन निर्णय गरेको छ, देशभरि यस्तो वडा त कति छन्, अब गर्नुपर्ने धेरै होला नि, धेरै होला नि।
त्यही त मेरो सवाल के हो भने निर्वाचनको लागि, दोस्रो चरणको निर्वाचनको लागि अहिले चाहिँ सरकार परिवर्तन गर्नु पनि ठुलो गल्ती थियो।
निर्वाचनको वातावरण बनाउनु पर्यो नि। अब
यसमा नेपाली कङ्ग्रेस र तपाईहरूको अहिलेको सत्ता घटक दलहरूको ठुलो चुक भएको छ भने आम बुझाइरहेको छ। अब यो आम बुझाइको बीचमा निर्वाचन आयोगको यो निर्णयपछि नेकपा एमाले जुन प्रकारको चाहिँ यसले चाहिँ अडान लिएको छ, यो अडानका बीचमा असार 14 को निर्वाचन चाहिँ फस्दै गएका छन्। यदि यही पारा हो भने त तपाईँको ज्येष्ठको 31 सम्म पनि तपाईँ सरकारको नेतृत्व चयन गर्न सक्नु भएन भने असार 14 को निर्वाचन के हुन्छ भन्ने कुराको ग्यारेन्टी के छ?
यस्तो छ अनुरागजी, म तपाईँलाई भनिदिन्छु, यो सरकार परिवर्तनले कुनै किसिमको निर्वाचनको प्रक्रियामा अवरोध गर्ने, निर्वाचनलाई त असिलो पार्ने त होइन। यो त आफ्नो गतिमा आफ्नो सम्झौता अनुसार नै शेरबहादुर देउवा भएर चाहिँ यो म सुन्नुहोस् न,
पार्न थाल्यो, धेरै कामहरू बाँकी छन् निर्वाचनको लागि, धेरै कुराहरू छन्, सेक्युरिटीका कुरा छन्, व्यवस्थापनका कुरा छन्, आम जनतामा चाहिँ उत्साह उत्पन्न गराउने जस्ता सवालहरू छन्।
होइन तपाईँले भन्नुभएको कुरा यो निर्वाचनको जुन आन्दोलन गर्नुभएको छ, शेरबहादुर देउवा प्रधानमन्त्री भएर यो चाहिँ त्यो भएको त होइन हो। शेरबहादुर देउवाले त चुस्त दुरुस्त एवं आफै चाहिँ केपी ओलीजी ल यसलाई मुलुकलाई कसरी चाहिँ प्लान गर्ने भने आफै लाग्नु भएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा उहाँले भनिरहनु भएको छ, माओवादी कार्यकर्ताले यो गरेर त काङ्ग्रेस त जिम्मेवार पार्टी, उसको नेतृत्वमा गएको छ, उहाँहरूले त यसलाई सेफ ल्यान्ड बाटो खोल्नु पर्ने हो, चुनावको लागि जान पर्ने हो। त्यो मतदान हिजो भएको मतदाताले हालेको भोट एमालेको लागि त्यो पनि त भोलि सुरक्षितै होला। अहिले हिजो हालेको मान्छेले भोलि हाल्दैन भन्ने छैन नि त। हिजो जो एमालेलाई हिजो 19 नम्बर वडामा जहाँ भोट हाले हो चाहिँ भरतपुरमा, फेरि भोलि पनि त ती मतदाताले भोट हाल्छन्, तिनले त भोट नहाल्ने भन्ने त छैन होइन। त्यस कारणले त्यो मत चाहिँ उहाँहरू जित्ने सुनिश्चित हुने नहुने कुरा, अब एमाले कार्यकर्ताले भोलि चाहिँ माओवादीलाई भोट हाल्यो भने त त्यो फरक कुरा हो होइन।
कङ्ग्रेसको कार्यकर्ताले त माओवादीलाई हाल्ने पक्का पक्की नै छ।
अदरवाइज अहिले त्यस्तातिर हामी त हिजो निर्णय सम्झौतै भएको कुरा त्यसलाई चाहिँ हामीले नकार्नै परेन नि। यो सम्झौतै हो, सम्झौता अनुसार भएकै पनि छ, भोट आएकै पनि छ नि। दुई चार मत चाहिँ जो जसको एमाले कतै काङ्ग्रेस हाले होला, कतै काङ्ग्रेसले एमाले हाले होला, कतै माओवादीले अरूलाई हाले होला। हाम्रो जिल्लामा लमजुङको कुरा गर्नुहुन्छ भने एमाले र माओवादी मिलाएको छ, पुरै जिल्लादेखि चाहिँ गाउँपालिका नगरपालिका सबै होइन एमाले र माओवादी मिलिराखेको छ। त्यहाँ लोकल स्थानीय चुनावहरूमा आफ्नो चाहिँ कहाँ कसरी मिल्छ त्यसरी मिलाएको देखिन्छ हेर्नुहोस्। त्यसैले यो कुरालाई भन्दा त्यहाँ आफ्नो मतहरू चाहिँ सुरक्षित छ भने यसलाई हामीले सुरक्षित अवतरण गर्ने बाटोतिर हामीले चाहिँ राके जुलुस बालेर चाहिँ म भोलिको चाहिँ बाटोहरूलाई अझ अवरोध गरेर अब चाहिँ स्थानीय यही मधेसको चुनाव
हो, तपाईँले भनेको यो विषयवस्तु यदि सेटल डाउन भएनन् भने 23 गते मङ्गलबार पुनः यो हाउस सुचारू नै नभइकन चाहिँ स्थगन भएको समाचार सुन्नुपर्छ हामीले।
अब यो चाहिँ अदालतको चाहिँ निर्णय चाहिँ मैले अहिले भने अदालतले चाहिँ त्यो चाहिँ निर्वाचन आयोगले गरे सही हो भन्यो भने उहाँहरूले फेरि आन्दोलन गर्ने त होइन नि। मलाई लाग्छ उहाँहरू अदालतमा जानुभएको छ, त्यो न्यायिक चाहिँ बाटो जान पाउने राइट उहाँहरूको छ। तर सरकार र यो फरक चिज हो कि एउटा चाहिँ यो मतदानको चाहिँ निर्वाचन न्यायिक निकायको कुरा फरक छ, सरकारको कुरा फरक छ होइन। त्यसपछि निर्वाचनको गति लिन पर्ने कुरा छ होइन। एमाले आफूलाई मधेसमा हाम्रो पकड छ, अझै मधेस पनि हामी जिताएर देखायौँ, जसरी चाहिँ हामीले यो चाहिँ तिनवटा क्षेत्र चाहिँ प्रदेश जित्यौँ, त्यता अरू चाहिँ चारवटामा अझ हाम्रो पकड छ भनेको छ। त्यो निर्वाचन मार्फत चाहिँ त्यसलाई चाहिँ जनादेश लिने काममा अब हामीले डिस्टर्बेन्स यदि पार्टीहरूले आफै आफै गर्न थाल्यौँ, नेतृत्वले गर्न थाल्यौँ भने त त्यो त अझ तराईको त झन् समस्या छ नि त। हिजोको ठुलो आन्दोलन छ, अझ तराईको चाहिँ मधेस पार्टीहरू अहिले चुनावमा जुन भाग लिन्छु भनेर आइरहेको छ, एमाले त सुखदको पाटो हो नि अहिले होइन, एमालेका लागि त यो खुसीको पाटो हो। त्यसैले यसलाई छिटोभन्दा छिटो चुनावलाई वातावरण बनाएर जानु मुलुकको लागि, यो राज्यको लागि, किनभने यहाँ अस्थिरतावादी तत्त्वहरू छन् क्या। यो तत्त्वहरूलाई किन हामीले साथ दिन खोज्यौँ कि हामीले भोलि यो डिस्टर्बेन्स गर्ने वातावरण सिर्जना गरेर यहाँ चाहिँ के भने पार्टीहरूलाई पनि चलाउने भित्री तत्त्वहरू पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि चलाइराखेको छ क्या। यो बिचमा फेरि यसलाई अझै चाहिँ मधेसको चुनाव चाहिँ हामी अहिले जुन प्रदेशको चुनाव हुन लागिरहेको छ त्यो चुनाव त डिस्टर्बेन्स हुन गइरहेको छैन है। तपाईँले गरेको तर्कसँग म सहमत छु। त्यसैले हामीले गम्भीर हुनु जरुरी छ। कुनै एउटा चाहिँ दल वा व्यक्तिले गरेको यो निर्णय होइन। त्यसैले यो स्वतः चाहिँ एउटा निर्वाचन आयोगले गरेको, त्यो भित्र भोलि मतदान हुने त्यसलाई निष्पक्ष गराउने काममा अब लाग्ने हो, त्यहाँ त निष्पक्ष होस् भनेर लाग्ने हो होइन। अब चाहिँ काङ्ग्रेसको हिजो चाहिँ काङ्ग्रेसले मत हाल्यो, हामीलाई आशंका के भइरहेको छ भने काङ्ग्रेसले हिजो रेणुका दाहाललाई मत हालेन, अब चाहिँ री हुँदा हाल्छ र जित्छ भन्ने हामीलाई ह्याङओभर एक किसिमको चाहिँ त्यो त्यता पनि कता कता चाहिँ भएको जस्तो। तर मलाई लाग्छ काङ्ग्रेस कार्यकर्ताले मत हालेको छ, त्यो किन उनीहरू निर्णय हो पार्टीको होइन, त्यो निर्णय चाहिँ विपरीत गएको छैन। र अहिले शेरबहादुर हुँदा झन् हाल्छ भने के ग्यारेन्टी छ? अब प्रधानमन्त्री भइसक्यो नि त शेरबहादुर दाइ त, हिजो त दिँदैन कि भन्ने शङ्का थियो नि।
यो माइन्ड गेम हो अमरजी, यो माइन्ड गेम भइराखेको छ।
त्यस्तो किसिमको खेल पनि देखिन्छ क्या।
यो माइन्ड गेम चाहिँ कुनै चिज होइन। यो सरकार वास्तवमा भन्ने चुनाव गराउन चाहँदैन, प्रश्न प्रश्न हामी सहयोगी होइनौँ।
त्यसको चाहिँ सहयोगी अहिले तपाईँहरू पनि हुँदैन।
उसले जाने एक एक न्यु खोज्दै जान्छ, एक एक जाने भुल्का बनाउँदै जान्छ, त्यसमा जाने लफडा भइरहेको छ।
तपाईँहरूलाई थाहा छ यो सरकार निर्वाचन चाहँदैन भने तपाईँहरू किन सहयोगी हुने?
यदि निर्वाचन हो, हामीले त निर्वाचन गरा भनेर दबाब दिइरहेकै छौँ नि, तर त्यो भरतपुरको 19 वडा होइन, देशव्यापी चुनाव गरा भनेका छौँ नेकपा एमाले त।
निर्वाचन गरा भनेर चाहिँ दबाब दिने हो नि त।
तर गर्दैछ के भन्दाखेरि मिति सार्दैछ, अलि पर सार्दैछ, कमसेकम प्रमुख प्रतिपक्षसँग सरसल्लाह गरेर कसरी जाने के गर्ने भन्ने कुराको जाने मतलबै छैन सरकारलाई। ऊ आफू खुसी आफ्ना तरिकाले कसरी डिजाइन बनाउने, कसरी एकछिन तपाईँ सुन्नु न, डिजाइन कसरी बनाउने, भरतपुरको जाने 19 नम्बर वडामा जाने डिजाइन बनाए जस्तै देशव्यापी कसरी डिजाइन बनाउने, शान्तिपूर्ण तरिकाले धाँधली रहित तरिकाले अगाडि बढाउने चुनाव भन्दा पनि यो कसरी आफूले अब एमाले जितिसक्यो, फेरि पनि एमाले जित्दैछ, त्यसो भएको हुनाले अब एमालेलाई कसरी बाइपास गर्ने, कुन योजना बनाएर कुन डिजाइन बनाएर लाग्ने भन्ने कुरा यो सरकार योजना बनाएर अगाडि बढ्दैछ।
ए तपाईँहरूलाई सोधपुछ गरेनन् भने
त्यस कारणले यसका योजनाहरूलाई हामीले एक एक गरेर चिर्दै जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले पनि
निर्वाचन प्रभावित भयो भने यसको जिम्मा को?
जिम्मा यो सरकार हो, एमाले होइन।
एमाले लिनु पर्दैन।
एमाले लिँदैन यो जिम्मा। हामीले तपाईँले भनौँ यो चाहिँ अवरोध भएको छ संसद भन्नुभयो, अवरोध के कारणले भयो? त्यस कारणले भयो, भरतपुरको कारणले हामीले भन्यौँ,
अब निर्वाचन आयोगको विषयवस्तुलाई चाहिँ तपाईँहरूलाई न्यायालयभित्र प्रवेश गराउनु भएको छ, गरिसक्यो।
गरिसक्यौँ। आज त्यसै कारणले हामीले अब एउटा कुरा
अब मानिलिनुहोस् निर्वाचन आयोगले यदि भोलिका दिनमा, हाइपोथेटिकल कुरा होला, भोलिका दिनमा निर्वाचन आयोगले गरेको निर्णयलाई हामी केही भन्दैनौँ भन्यो भने तपाईँहरू स्वीकार गर्ने कि नगर्ने?
हामीले त्यसै कारणले निर्वाचन हामी सर्वोच्च अदालतमा गएका छौँ न्यायका निमित्त, यो अन्याय भयो भनेर। सर्वोच्च अदालतले भोलि गर्ने फैसलालाई हामीले अस्वीकार गर्ने एमालेको कानुनी राज्यको अवधारणालाई मान्ने एमाले त्यो कुरा मान्दैन भन्न पाइन्छ?
त्यसो भए सवाल यो आउँछ, निर्वाचन आयोगले गरेका विषयवस्तुहरू तपाईँहरूलाई मान्य नहुने,
त्यसो एकछिन मेरा निर्वाचन आयोग महत्त्वपूर्ण कुरा होइन। निर्वाचन स्वतन्त्र होला, निर्वाचन आयोग धाँधली गर्यो भने त्यसमाथि जाने कुनै किसिमले जाने जे गरे पनि हुन्छ भन्ने सहने कुरा होइन। तर कानुनी राज्यभित्र तीन शक्ति पृथकीकरणका सिद्धान्तका आधारमा तीनटा शक्तिका आधारमा अगाडि बढ्ने हो। त्यसैले अदालतले यो निर्वाचन गर्न उपयुक्त छ र निर्वाचन आयोगले गरेको फैसला ठिक छ भन्यो भने हामी बाध्य छ, हामी निर्वाचन जान्छौँ।
त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ आम जनताले के भन्नुहुन्छ? यत्रो दिन चाहिँ संसद अवरुद्ध भएको यसको चाहिँ हर्जाना चाहिँ के हुन्छ?
हर्जना त त्यो जाने च्यात्नेले जाने हर्जना लिनुपर्छ कि त्यो अवरोध गर्नेले लिनुपर्छ कि?
होइन, जनताको बोली बोल्ने संसद अवरुद्ध गर्ने पनि त्यसको पनि भागीदारी त हुनुपर्छ नि नेताजी।
हामीले जनताको संसद हो, जनताको अभिमतलाई च्यातेरै फ्याँकिदिनेले त्यसको कुनै अभिमत नहुने।
संसदलाई अवरुद्ध गर्नेलाई चाहिँ यतिकै छोडिदिने?
अनि हामीले त्यो किन च्यातियो भनेर त्यो संसदभित्र र सदन र सडकभित्र जाने आन्दोलन गर्दा हामीले जवाब दिनुपर्ने, त्यसको जवाब सरकारले दिनुपर्छ।
त्यही त मलाई मेरो बुझाइ के हो भने निर्वाचन आयोग यदि एउटा न्यायिक के भन्छ भने यो एउटा स्वायत्त निकाय हो राज्यको भने यो निर्वाचन आयोगलाई घेरौँ
तपाईँलाई म एउटा निर्वाचन आयोगको कुरा गर्नुभयो, तपाईँ निर्वाचन आयोगको कुरा गर्नुहुन्छ होइन? सर्वोच्च अदालतको फैसलामा सर्वदलीय बैठक बस्छ
बस्दैन,
हो। निर्वाचन आयोगले सर्वदलीय बैठक गरेर कसरी जाने अगाडि बढाउनु पर्छ भन्ने कुराको सबै राजनीतिक दलका प्रमुख दलहरूलाई राखेर छलफल गरेर अगाडि जानुपर्छ पर्दैन? यहाँभन्दा अगाडि जाने हरेक प्रश्नमा जाने उसले जाने सहमति खोजेर जाने, अनि अहिले उसले म सर्वोच्च अदालत जस्तै हुँ भनेर फैसला गरिदिने को हो त्यो निर्वाचन आयोग?
के गर्ने? कारवाही गर्नुपर्छ अब निर्वाचन प्रमुख आयुक्तलाई।
अब कारवाही गर्नुपर्छ पर्दैन त्यो कुरा दोस्रो स्टेपको कुरा हो। अहिले हामीले न्याय खोजेर सर्वोच्च गएका छौँ,
प्रश्न उठाइसक्नुभयो तपाईँहरूले, अब यो निर्वाचन आयोग निष्पक्ष भएन, निर्वाचन आयोग चाहिँ सरकारको दबावमा काम गर्यो लगायतका विषयवस्तुहरू आइसकेपछि अब त प्रश्न आयो त, असक्षम भयो भन्ने सवाल त देखियो त।
गर्यो त्यो कुरा त हामीले भनिसक्यौँ। प्रश्न त आयो अब, तर पनि हो असक्षम त असक्षम नै हो। यो निर्वाचन आयोगले लोकतन्त्रमाथिको उपहास नै गर्यो, उपहास नै गर्यो। एक त उसले आफ्नो टाउकोमा भारी बोकायो कसैको दलाली गरेर, त्यो दलाली गरेर आफ्नो टाउकोमा भारी बोकाउने यो स्वतन्त्र निर्वाचन आयोग हो भनेर हामीले भन्न नसक्ने कुरा राख्यो। हिजो अस्तिसम्म ऊ भन्दै थियो यो प्रक्रियाबाट जानु गलत हुन्छ, मतपत्र 90वटा मतपत्रलाई खाली राख्ने कि बदर गर्ने कि अथवा त्यसलाई जाने यकिन भएका मतपत्रलाई जाने यति मतपत्रको जाने कसैले सुनिश्चित रूपले जाने जित्यो भने त्यसलाई हिसाब गर्ने कि, त्यो छलफलमै थियो। एकजना आयुक्त नआए बापत अस्तिको निर्णय हुन सकेन भनेर तिनी प्रमुख आयुक्तले भने। हिजो एकजना आयुक्त जाने अनुपस्थित हुँदा निर्णय किन गरे? यो दबाब होइन, सरकारको दबाब पर्दैन।
अब यसको चाहिँ निर्क्योल चाहिँ के हुन्छ? यो तपाईँहरूले 23 गतेको संसदमा यस्तै चाहिँ व्यवहार देखाउने वा तपाईँहरू केही सच्चे रहने?
हामीले जबसम्म सर्वोच्च अदालतले फैसला गर्यो भने हामी त्यो कुरा मान्न तयार छौँ। कानुनी राज्यमा कानुन अदालतले गरेको फैसला हामी मान्न तयार छौँ।
तपाईँ के गर्नुहुन्छ? तपाईँको पार्टीले के गर्छ?
नेपाली काङ्ग्रेस त जहिले पनि मैले भने अब सर्वोच्च अदालतले निर्णय गरेपछि त झन् त्यो नमान्ने कुरै आएन, त मान्नुपर्छ नै, जोसुकैले मान्नुपर्छ त्यो। र म त भन्छु उहाँलाई अहिले चाहिँ नि भन्नुभयो निर्वाचन आयोग पनि एउटा स्वायत्त हो, तथापि पनि उहाँहरूले अदालतमा जानुभएको छ, अदालतले निर्णय गर्ला र भोलिसम्म एउटा टुङ्गेला। तर माने के हो भने यहाँनिर के हो भने बुढी चाहिँ नि कालपलीको बुढी त फाल्नै पर्छ, तर यसको कालको के हो त, रोग त 54 सालदेखि आयो भने क्या, यो रोगहरू चाहिँ नि हामीले सुरुमै नगरेको भए यो रोग 54 सालकै चाहिँ स्थानीय चुनावमा पनि आयो भने क्या, यो रोगहरू त्यो बेलाको चाहिँ नि निर्वाचन आयोगले पुनः मतदान नभनिदिया भए त्यो बेला सरकार त एमालेकै थियो नि, नजिर त बस्यो नि त, त्यसले एमालेकै सरकार थियो, आफैले चुनाव गराएको हो होइन, पुनः मतदान भनिदिनु उहाँहरूले, त्यसैलाई पनि त पुनः मतदान नभने भए हुन्थ्यो
नजिर त त्यस्तो रहेछ हो।
त्यस बेला पनि एउटा कुरा त्यसैले नजिर बनाउने कुरा तपाईँहरूले गरिरहनु भएको छ।
होइन। होइन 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 निर्वाचन आयोगले गर्यो त्यो
त्यस बेला पनि निर्वाचन आयोगले सर्वदलीय बैठक गरेर सहमतिको आधारमा अगाडि बढाएर निर्वाचन गर्ने सबैको सहमति भएको छ।
होइन। यो अहिले चाहिँ तपाईँले
त्यस बेला काङ्ग्रेसले म गर्दैन भनेर अगाडि बढ्यो अथवा माओवादी अगाडि बढ्यो अथवा अन्य कुनै पार्टी बढ्यो, सबैको सहमतिले पुनः चुनाव गरौँ भन्ने हिसाबले चुनावको
यस्तो हो थापाजी,
दुईजनै सजनलाई धन्यवाद दिएँ, आइदिनु भयो, बहस गऱ्यौँ।
अगाडि बढ्यो।
तपाईँहरू अझै पनि सोचिनुहोस्, दुवैजनाहरू चाहिँ मिल्नुहोस्, सबै पार्टीहरू मिल्नुहोस्। निर्वाचन असार 14 गतेको निर्वाचनलाई फेरि पनि सबैले चाहिँ दिव्य दृष्टिको रूपमा र एकदम अर्जुन दृष्टिको रूपमा चाहिँ तपाईँहरू केन्द्रित हुनुहोस्। यी सानातिना कुराहरूलाई चाहिँ छलफल, सहमति र सहकार्यबाट समाधान गर्नुहोस्। होइन भने सानो माछा समाउने तालमा ठुलो माछा चाहिँ फुत्केला भन्ने डर चाहिँ हामी सबैलाई छ। तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद धन्यवाद।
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 दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।